This is Rolling Time.
नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको विशेष श्रृङ्खलामा हामी एकजना युग रूपान्तरणका नायकज्यूसँग बहस गर्दैछौँ। उहाँ हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा बुढानीलकण्ठ नगर स्तरीय सुशासन समितिका संयोजक आदरणीय शम्भू प्रसाद भट्टराईज्यू। उहाँ दोस्रो कार्यकालका लागि वडा अध्यक्षको रूपमा जिम्मेवारी लिएर आए पश्चात चाहिँ उहाँले विशेष गरेर वडामा रहेका मल्टिपर्पज हल, जुन चाहिँ वडा कार्यालय अलि अपाङ्ग मैत्री, बाल मैत्री र ज्येष्ठ नागरिक मैत्री वडा कार्यालय, वडाको प्रशासनिक भवन निर्माणको सवाल उत्पन्न भइरहेको थियो, उहाँले अब सम्पन्न गर्ने क्रममा हुनुहुन्छ, उहाँ त्यसमै व्यस्त हुनुहुन्छ। एउटा पाटो। अर्को पाटो चाहिँ स्वास्थ्य र शिक्षाको सुधार नगरिकन वडाको समग्र विकास गर्न सकिन्न भनेर नै उहाँले आफ्नो चाहिँ वडामा भएको एउटा आधारभूत विद्यालयलाई माध्यमिक तहसम्म अध्यापन गराउने स्थितिमा पुर्याउनु भयो। स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार भइरहेको छ। खानेपानीको सवालमा मेलम्चीको पाइपलाइन विस्तारको काम भइरहेको छ, उहाँहरूले ताकेता पनि गरिरहनु भएको छ। र सँगसँगै सो क्षेत्र एउटा अलिकति बढ्दो सहरीकरण भइरहेको क्षेत्र भएको कारणले नागरिकहरूलाई फोहोर व्यवस्थापनको सवाल पनि उहाँहरूले काम गरिरहनु भएको छ। उहाँसँग हामी विशेष गरेर उहाँको दोस्रो कार्यकालको पहिलो वर्षमा उहाँले के कस्ता रूपान्तरणका कामहरू गर्नुभयो र सँगसँगै उहाँको व्यक्तिगत जीवनका पनि केही पाटोहरू हामी केलाउने प्रयत्न गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा आदरणीय अतिथि शम्भू प्रसाद भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार सर।
नमस्कार।
हजुर,
नमस्कार, टेलिभिजन परिवार लगायत सम्पूर्ण नमस्कार हजुरहरूलाई।
अब मैले दृष्टान्त पनि बताएँ, यहाँ एकजना युग रूपान्तरणकै नायक हुनुहुन्छ, किनकि यहाँलाई नागरिकहरूले पहिलो 5 वर्षका लागि अनुमोदन गरे यहाँको व्यक्तित्वको कारणले, यहाँले गर्नुभएको सुरुवात गर्नुभएको कामको कारणले, र त्यही जगमा चाहिँ यहाँलाई दोस्रो कार्यकालका लागि पनि उहाँ त्यहाँका नागरिकहरूले चाहिँ निर्वाचित गराए, होइन सर?
कम्तीमा मेरो वडावासी जो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, विशेष रूपमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ मेरो कामको उहिले गर्दाखेरि।
हो। अब तपाईँलाई तीनवटा बढी मुख्य जिम्मेवारीहरू थिए। वडा स्थानीय सरकार हो, नागरिकको प्रत्यक्ष निगरानीमा रहने सरकार हो। नागरिकले सरकार छ वा छैन भनेर खोज्दाखेरि शम्भू प्रसाद भट्टराई छ वा छैन भनेर मात्रै खोज्ने हुन्छ, माथिको सरकारको त्यति महत्त्व हुँदो रहेनछ। अब सरलाई थोरै जोडिहालेँ, खरेको व्यवस्थापनको सवाल बुढानीलकण्ठमा कपनो विशेष गरेर अत्यन्तै ज्वलन्त रूपमा आयो पछिल्लो समय। बालेन्द्र शाहले चाहिँ अनावश्यक बिना इन्जिनियरिङ चाहिँ खोला खोल्ने काम गर्दाखेरि अझै त्यसलाई चाहिँ थप समस्याग्रस्त भयो। यो व्यवस्थापन कहिले हुन्छ? यहाँले पनि प्रतिबद्धता जनाउनु भएको थियो, अब केही समयभित्र हामी व्यवस्थापन गर्छौँ, व्यवस्थापनकै पक्षमा हामी छौँ, व्यवस्थापन हुनुपर्छ, हुन्छ भनेर यहाँले प्रतिबद्धता गर्नुभएको थियो। एउटा पाटो भयो। र अर्को पाटो चाहिँ सँगसँगै यहाँहरूले यो फोहोर व्यवस्थापनको सवालमा होइन, अहिले 11वटा कम्पनीले फोहोर चाहिँ यहाँ बुढानीलकण्ठबाट निकालिरहेको छ। त्यो फोहोर व्यवस्थापन कसरी भइरहेको छ त्यसलाई एकतर्फी ढङ्गले एउटा कम्पनीले अथवा यहाँहरूको नियन्त्रणमा त्यो कम्पनी आउन सकिरहेको छ वा छैन, यो बाटोबाट सुरु गरेँ सर।
पहिलो त जुन कुराहरू जनतामा जानुपर्ने कुराहरू जुन यहाँले चाहिँ म गरिरहनु भएको छ, विशेष रूपमा हामीले टेलिभिजन मार्फत जुन कुराहरू दिन्छौँ दिएका सत्य तथ्यमा आधारित मात्रै गर्छौँ। हामी जनप्रतिनिधि पहिलो के का लागि आयौँ? जनतालाई सुशासन के हो, के हो?
पर्पोज के थियो?
हिजो जनताले सरकार छ भन्ने अनुभूति, स्थानीय सरकार छ, स्थानीय सरकारको अनुभूति गर्छ कि गर्दैन, गरेको छ कि छैन भन्ने विषयमा 5 वर्षको कार्यकाल बिताउँदाखेरि हामीले धेरै कामहरू गऱ्यौँ। अहिले पनि हामी धेरै कुराहरू देख्छौँ भनेका थियौँ। हिजो बजारमा, हिजो चाहिँ घर दैलोमा जाँदा धेरै कुराहरू हामीले गरेका थियौँ। अहिले पनि त्यस्ता कुराहरूमा जस्तो जनतामा अहिले एउटा के छाइराखेको छ, खरे आज 20औँ वर्षदेखि यो खरे किन यस्तो भयो, खरेमा किन हिजो 55-56 सालमा त्यसको संयोजक भएर ढलको त्यतिखेर त्यो आवश्यक थियो, ढल हाल्यौँ, त्यसको संयोजक म पनि थिएँ, लगभग 100-150 वटा ढलको बनाएर मैले आफूले व्यवस्थापन गरेको थिएँ भने अहिले नेपाल सरकार उपत्यका विकास प्राधिकरणले एउटा 50 वर्षको भिजन लिएर आएर जुन चाहिँ इन्जिनियरिङ सिस्टमबाट उहाँहरूले चाहिँ जुन व्यवस्थापन गर्नुभयो, त्यसलाई आज महानगरपालिकाको नगर प्रमुखको निर्देशनमा नगरपालिकाका जो आफ्नो भिजन प्लान केही पनि नभइकन जुन खरे खोलिने अवस्था गरियो, त्यो असाध्यै निन्दनीय
हजुर, हो, होइन, त्यो दिन त यहाँ तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो होइन सर, घटनास्थलमा हुनुहुन्छ। त्यहाँ घम्साघम्सीको अवस्था सिर्जना भयो।
एकदम।
बुढानीलकण्ठ नगरपालिकाको पक्षधर एक खालको हुनुहुन्थ्यो, अनि अर्को महानगर जो चाहिँ भत्काउनै पर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उनीहरूमा के माइन्ड सेट नै थिएन होइन, इन्जिनियरिङ थिएन, कसै व्यवस्थापनको पक्ष थिएन, व्यवस्थापन भन्ने थिएन होइन सर?
यस्तो कुनै प्लानै केही पनि रहन्छ उहाँहरूको।
हजुर, भत्काउने मात्रै हो उहाँहरूको।
के रहेछ मैले अहिले देख्दा साथ के भने 753वटा स्थानीय निकायमध्ये बुढा नीलकण्ठ नगरपालिका पनि एउटा हो।
हजुर, हो,
तर उहाँहरूले समन्वय गर्ने कुराहरू त्यहाँका सम्बन्धित वडाका वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुख सबैसँग समन्वय गरेर हामी यस्तो प्लानमा छौँ, हामी यसरी जाउँ, यो डिजाइन गर्ने यसरी जानुपर्छ, यो चाहिँ विकल्प यो भनेर भन्नु पर्थ्यो। त्यो कुराहरू हामीसँग समन्वय हुन सकेन।
हजुर,
नसकेपछि हामीले सम्बन्धित वडाका दुईवटा वडा अध्यक्षसँग चाहिँ केही छलफल हुँदा हुँदै त्यहाँ चाहिँ एकदम घम्साघम्सी त्यो चाहिँ लाएर एउटाले अर्कोलाई पेल्ने, उहाँहरूका चाहिँ आएका ती जो जो नगर प्रहरी बनाउँदा चाहिँ ती त्यस्ता मान्छेहरूले चाहिँ बल प्रयोग आयो।
होइन बलपूर्वकै आएको देखियो सर।
आउँदाखेरि हामीले त्यसलाई ट्याकल गऱ्यौँ।
त्यो त एउटा प्रशासनिक निकाय सरकारको भूमिका त्यो हुन्छ र सर? वास्तवमै सरकारले त्यो तरिकाले हुन्छ र?
त्यसरी हुँदैन, सरकारी हिसाबमा त्यसरी जानु पनि हुँदैन, गर्नु पनि हुँदैन। हामीले धेरै कुराहरू उहाँहरूसित गऱ्यौँ, त्यो दिन हुन सकेन। भोलि गएर हामी बस्यौँ, छलफल गऱ्यौँ। 6 नम्बर 7 नम्बर महानगरपालिका अध्यक्षहरू, हामी 10 र 12 का अध्यक्षहरू बस्यौँ, बसेर एउटा सहमति गरेका थियौँ हामीले। एउटा हामी यसरी जाने, यो प्लान जाने, यसरी जाने भनेर बनाएका थियौँ। त्यसलाई उहाँहरूले अटेरी गरेर पुरै भोलि बेरदेखिबाट चाहिँ यो त जसरी पनि गर्नुपर्छ, खोल्नै पर्छ अनि गरेर कसैको कुरै नसुनिकन मात्रै जानुभयो।
स्टनिङ स्टन मात्रै गरेको देखियो हो।
तर त्यो गलत भयो। आज त्यहाँका जनता अहिले
त्यो रियलाइज भयो अहिले महानगरले चाहिँ त्यो बिना इन्जिनियरिङको रहेछ, अब हामी पुरानै तरिकाले फर्किनु पर्ने हो भन्नेमा उहाँ रियलाइज भयो, उहाँहरूले महसुस भयो।
के भइराखेको छ भने उहाँले के चाहनुहुन्छ, उहाँ जनताको मान्छे हामीले कसरी भन्ने, जनतासँग कुरा गर्न जसले हिजो जनमत दिएर त्यो कुर्सीमा पुर्याएको छ, तर कुरा गर्नको लागि त्यो जनमतसँग सक्नुपर्छ, उहाँ चाहनु हुँदो रहेछ। किनभने हामी एक दुईपल्ट चाहिँ दुई पटक पहिला गएका थियौँ, अहिले हाम्रो नगर प्रमुखलाई मात्रै बोलाउनुहुन्छ उहाँले, हामीलाई बोलाउनुहुन्न, अध्यक्षहरूलाई नल्याउनुहोस् भन्नुहुन्छ होला उहाँका केही। किनभने हामी अध्यक्षज्यू मात्रै होइन, हामी हाम्रा जो जो त्यहाँ चाहिँ पीडित जनता छन् ती सबैलाई लगेर बहस गर्न चाहन्छौँ। यसै गरी यो टेलिभिजनमा बहस गरे जस्तो हामी बहस गर्न चाहन्छौँ।
भनेको के समाधान उन्मुख बालेन्द्र शाह समाधान उन्मुख देखिएनन् भन्ने तर्क हो यहाँको?
उहाँ त्यस्तो छैन। अहिले पनि उहाँका जो इन्जिनियरिङ जसले यो चाहिँ गर्नुभएको छ त्यसको प्लान उहाँको कुनै भिजन नै रहन्छ। मैले देखिनँ यो कसरी चाहिँ आयो यसरी। हुन त स्वतन्त्र रूपमा आउनुभएको मान्छे त्यस्तो होला उहाँलाई, तर हामी त राजनीतिक मान्छे हौँ,
हो, होइन, उहाँले त आफूले हुङ्कार गर्नुभएको थियो, म इन्जिनियर हो, मैले विकासको मोडेल तयार गरेको छु भनेर उहाँले हुङ्कार गर्नुभएको थियो सर,
त्यो रहन्छ, जिरो नै छ, त्यो चाहिँ रहन्छ। मैले केही देखिनँ।
देख्नु भएन?
आज सार्वजनिक जग्गा कसैका चाहिँ दुईवटा वाल भत्काउँदैमा, काहीँ खाली जग्गा गर्दैमा त्यो त्यस्तो त्यो इन्जिनियरिङ होइन सर। यो विषयमा चाहिँ भनेको कम्तीमा म 5 वर्ष भिजन प्लान हुनुपर्छ।
त्यो मूर्खता बाहेक केही पनि होइन त्यसो भए हो।
जनप्रतिनिधि भनेको यस्तो हुनु पर्यो कि 5 वर्षसम्म मैले के काम गर्ने, म दीर्घकालीन त्यसमा बनाउनु पर्यो।
अल्पकालीन, मध्यकालीन र दीर्घकालीन
हामीले वडामा बस्ने मान्छेले मैले बनाएको छु।
यहाँले बनाउनु भएको छ।
मैले 5 वर्ष हिजो 5 वर्षसम्म म यो काम गर्ने भनेर बनाएँ भने अहिले पनि म यो दोस्रो कार्यकालमा म 5 वर्षसम्म यति काम गर्छु, म स्वास्थ्यको क्षेत्रमा यसो गर्छु, पूर्वाधारको क्षेत्रमा यसो गर्छु, शैक्षिक क्षेत्रमा यसरी जान्छु, फोहोर मैला व्यवस्थापनमा यसरी गर्छु भन्ने मेरो एउटा प्लान छ। म 1 2 गरेर मैले आफूले गर्न सक्ने कुराहरू म सबै मान्छेलाई र मैले आफूले गर्न सेवा के हो त, जनसेवा, जनताको सेवा गर्न आएको।
हो, अब स्थानीय सरकारले नै मात्रै सरकार भएको अनुभूति दिएको छ अहिले धेरै समयपछि सर, होइन? लगभग लामो समयको सङ्क्रमणकालीन अवस्थापछि 74 सालको स्थानीय सरकार बने पश्चात अब यहाँ दोस्रो कार्यकालको लागि फेरि निर्वाचित हुनुभएको छ। यसले मात्रै सरकार छ है, मलाई पनि सरकारले हेरेको छ है, टच गर्यो है भन्ने चाहिँ बनाउनु भयो तपाईँहरूले, होइन?
यस्तो छ। कतिपय कुराहरू सङ्घ र प्रदेशका कारणले गर्दा
जसो कि यहाँले तपाईँले ज्येष्ठ नागरिकलाई गरिने कार्यक्रमहरूले, महिला तथा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने विभिन्न सिप विकासका, उद्यमशील विकासका कार्यक्रमहरूले र चाहिँ अन्य विद्यार्थीहरूका लागि अन्य थुप्रै त्यो वर्गलाई टच गरेको कारणले उनीहरू महसुस गरे सर, महसुस गरे
महसुस भन्दा नि यस्तो छ सर, कस्तो छ भने पहिलो त
भनेको शम्भू भट्टराईका योजनाले नागरिकहरूलाई टच गरे भन्न खोजेको
टच गर्यो, तर चाहिँ हामीले पनि हामीले सोचे, हामीले जाने अनुसारको, हामीले बुझे अनुसार हाम्रो प्लान अनुसार अझै काम हुन सकेको छैन। मै सन्तुष्ट छैन।
बाधा के हो सर?
पहिला सङ्घ र प्रदेशको स्पष्ट कानुनको नीति हुनु पर्यो, नीति बन्नु पर्यो, अधिकार प्रत्यायोजन हुनु पर्यो।
अधिकार प्रत्यायोजन
सिंहदरबारको अधिकार वडा कार्यालय नगरपालिकालाई भनिएको छ, सङ्कुचित गरिएको छ, त्यो आएको छैन।
त्यो किन गरियो सर?
आज हामी चाहिँ 37वटा हामी सिफारिसकर्ता मात्रै भएका छौँ वडा अध्यक्ष।
त्यो के कारणले गरियो?
त्यो सिफारिसकर्ता मात्रै हुँदैन,
सिफारिस गर्दा मात्रै कर्मचारी बनाइएको छ सर, 24 घन्टा कर्मचारी सर।
हामी सिफारिस गरेर त्यो कर्मचारी गरेर बसिएको छौँ।
तपाईँ अहिले जनता कामबाट आउनुभयो होइन, अब फेरि दौडिहाल्नुहुन्छ जनता काममा।
एकदम पर्छ, त्यो जानु पर्यो।
तपाईँहरू आर्थिक अधिकार के पनि छैन, तपाईँ
बिहान बेलुका दिउँसो त्यो 24 घन्टे नै हामीले हेलो सर कहाँ हुनुहुन्छ अध्यक्ष भन्दा हजुर यहाँ छु, राति 10 बजे 12 बजे फोन आउँदा नि हजुर छु भन्नुपर्छ, किनभने जनताले अनुभूति मेरो स्थानीय सरकार छ नि भन्ने अनुभूति चाहिँ पाउनुपर्छ, जे जे भए नि।
तर अधिकारको हकमा चाहिँ किन कुण्ठित गरियो सर, किन खुम्चाइयो?
अब यो सरकारको चाहिँ यस्तै छ। अब अहिले संसदमा यहाँले देखिरहनु भएको छ त राष्ट्रिय राजनीतिका विषयका कुराहरू त्यहाँ देखिया छैन। कुनै जनताको जनजीविकाको कुरोमा केही कुरा उठ्छ, केही बहस छ, कसैले बहस गरेर सुन्नुभएको छ?
एउटा पनि बहस गर्न तयार हुँदैन सर। एकजना रिगल नाम गरेको अपराधीलाई छुट्याउने मामिलामा सहमति बन्छ सर मन्त्रीमण्डलमा।
हामी आज एउटा सरकार, स्थानीय सरकारका प्रतिनिधि बनिरहेका मान्छेले हामी के गर्छौँ? के छ त्यो जनताले त्यो भोको बसेर चाहिँ खायो कि खाएन, कस्तो छ, के गरेको छ? आज महँगी बढेको छ नि, आज 190 रुपियाँको चिनी आज 160 रुपियाँ पुग्दाखेरि पनि सरकार बेला आउँदैन, हामीलाई आउँछ नि गुनासो, ए सर यही हो तपाईँहरूको सरकार, के गर्ने हजुर, हामीले चलाएका छैनौँ, माथिल्लो निकायलाई भन्नुपर्छ, यो सङ्घीय सरकार प्रदेश सरकारले गर्ने हो भन्नु पऱ्यो, भन्नु परेन, बाध्य भएर भन्नु पऱ्यो नि।
यहाँहरूले प्रश्न आउँछ होइन, यहाँहरूलाई चाहिँ आउँछ गुनासो। तपाईँहरूलाई गुनासो आउँछ
हामीलाई त त्यो अधिकार हामीलाई छैन, हाम्रो त्यो नियन्त्रण गर्ने त्यो छैन, अनुगमन चाहिँ छ, हामीले गर्छौँ, हामीले कतिमा हजुर
भनेको यहाँहरूलाई अधिकार दिइने हो भने, यदि दिइने हो भने कति दिनमा शम्भू भट्टराईले ती कुरा सुधार गरेर नागरिकहरूलाई हरेक कुरा चाहिँ सहज सुलभ ढङ्गले सेवा प्रवाह गर्नुहुन्थ्यो?
एकदम वातावरणीय हिसाबमा नगरपालिकाले हाम्रो 13वटा वडा हाम्रै नगरपालिका स्थानीय निकायमा चाहिँ हामीले गर्ने कुराहरू धेरै छन्। हामी सबै छैन भने अधिकार दिएको छ, तर एकदम सङ्कुचित हिसाबमा यो चाहिँ सिफारिस गरेर त्यो कर्मचारीको हिसाब यहाँले भनिहाल्नुभयो। तर जनताले के सोध्छ, सबै अधिकार सम्पन्न हो, वडा कार्यालय हो, जन्मिँदा त्यहाँ आउनु पर्यो, मर्दा त्यहाँ आउनु पर्यो, विवाह हुँदा त्यहाँ आउनु पर्यो, सबै वडा कार्यालय।
हजुर
उहाँले सांसद चिन्नुहुन्न, जनताले जो जो हुनुहुन्छ र चाहिँ नगरवासीले सांसद माननीयहरू चुनावको बेला मात्रै चिन्नुहुन्छ, जतिखेर चिन्नुहुन्छ
सुन्नुहुन्न हो होइन, यहाँ वडाको पिता पनि हो। हेर्नुहोस् होइन सर, वडाको पिता हो, वडाको अभिभावक नै तपाईँ हो। त्यस कारणले कुनै नागरिकलाई समस्या पऱ्यो भने तत्काल फोन गर्छ, अपेक्षा छ क्या सर, आशा यति धेरै छ।
गर्नै पर्छ एकदम,
हेर्नु, लामो समय नेताहरूले के गरेर नेताहरूले के गरेर भन्दा भन्दै यहाँहरू आउनुभएको कारणले अत्यधिक त्यो पहिलाको पनि उनीहरूको पनि त्यो दोष होइन
अरू केही पनि पर्दैन। यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने मात्रै एउटा कुरो, रोजगारीका अवसर। कुनै दिन सुन्नुभएको छ यहाँले संसदमा?
छैन।
आज म स्थानीय निकायमा 5 वर्ष बस्दा मैले एक दिनमा 10 जना मान्छे विदेश जानलाई मैले सिफारिस गर्छु एक दिनमा भने मेरो 13वटा वडामा एक दिनमा 100 चाहिँ काम दैन।
सरको हात काम्दैन सरको।
ती विदेश भोलि के यो ज्येष्ठ नागरिकको थलो हो यो नेपाल चाहिँ? ती युवा
के सोच्नुहुन्छ सरले त्यो विदेश जाने युवाको होइन, आफ्नो आफ्नो हो के सोच्नुहुन्छ?
जनशक्ति जाँदाखेरि हामीले के सोध्छौँ, बाबु तपाईँ गएर फर्केर, नानी फर्केर आउने हो कि होइन? होइन अङ्कल, हामी त उतै चाहिँ हुन्छ, नेपालमा के छ र भविष्य? कति दुःख लाग्छ होला भन्नुहोस् त, दर्दनाक अवस्था छैन।
त्यो दर्दनाक अवस्था छ सर।
यो कुरो हामीले होइन, हाम्रा जो माथिका नेतृत्व तह, यो पार्टी ऊ पार्टी नभनौँ, जसले नेतृत्व गर्नुभएको छ, सरकारको नेतृत्व गर्नुभएको छ, माननीय हुनुभएको छ, उहाँहरू विदेश त यो युरोप एसिया कन्ट्री सबै जानुभएको छ नि, सबै पुग्नु भएको छ नि, आफ्नो मोडेल
भनेको जन उत्तरदायी जनप्रतिनिधि पाएनन् माथिबाट,
पाएन जनता, माथिबाट पाएन। मैले देखिनँ, म के भन्छु, प्राय जसो भनेको जाने त्यहाँ संसदमा बस्ने थलो
त्यसो भए उत्तरदायी को प्रति छन् तिनीहरू सर?
हामीले त्यस्तो जनता छैन।
उत्तरदायी चाहिँ को प्रति छन्? जनताप्रति उत्तरदायी छैनन् उनीहरू, भोट जसले दिएर पठाउने प्रति उत्तरदायी छैनन्, उत्तरदायी चाहिँ को प्रति छन् सर?
आज तपाईँको यति यति रोएका छन् नि जनता, तपाईँको सोध्नुहुन्छ आएर के छ यो हाम्रो केही चाहिँ रोजगारीका अवसरहरू केही हुन्छ अध्यक्षज्यू? हामीले गर्ने होइन रोजगारीका अवसर, यो त सङ्घीय सरकारबाट चाहिँ केही निर्देशित हुनु पऱ्यो, बजेट माथिबाट आउनु पऱ्यो, यस्ता उद्योगहरू खोल्नु पऱ्यो, कल कारखानाहरू चाहिँ उत्पादन गर्नु पऱ्यो, बनाउनु पऱ्यो, अनिखेरि मात्र रोजगारीका अवसरहरू आउँछ। आज एउटा विद्यार्थी बाहिर पढ्न जानको लागि आफ्नो घर खेत सबै राखेर 25 लाख 30 लाख खर्च गरेर जानुभएको छ,
होइन, त्यो बाध्यता शम्भू भट्टराईमै छ सर, होइन? त्यो बाध्यता त यहाँमै आइपुग्यो नि सर।
बाध्य छ।
यहाँकै पनि आफ्नो छोराछोरी, सरकै छोराछोरी नै बाहिर बस्ने स्थिति आयो सर।
उत्तरदायी जनउत्तरदायी सरकार खोइ त छ
यो त सरकार, केन्द्रीय सरकारको अकर्मण्यताको परिणति होइन?
भनेपछि अनि यसो हेर्छौँ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ जो नेतृत्व गर्नुभएछ, म नेतृत्वकर्ता जो चाहिँ हुनुहुन्छ यहाँहरूलाई
ल ठिक छ, त्यसो भए अब यहाँहरूको क्षेत्रबाट मान्य सांसद गगन थापा हुनुहुन्छ। गगन थापासँग यहाँले हजुरले कति पटक भेट्नुभयो, यी यो क्षेत्रका समस्याहरू छन्, यो समस्यामा तपाईँले संसदबाट उठाइदिनु पर्यो होइन, र यसको दीर्घकालीन समाधान खोजिदिनु पर्यो माननीयज्यू भनेर भन्नुभयो सर, भन्नुभयो?
हामीसँग म 5 वर्ष काम गर्दा मैले 5 वर्ष अहिलेचोटि सहयोग चलाउँदा एकचोटि भेटघाट हो मेरो जम्मा 5 वर्षमा फोनमा मात्रै कुरा हुन्थ्यो, मसँग भेटघाट।
कतिपल्ट भेट्नुभयो जम्मा 5 वर्षमा?
अहिले दोस्रो कार्यकालमा आएपछि मैले एकचोटि अस्तिको बजेटको विषयमा
सरले नचाहेको उहाँले नचाहेको
अब हामी अब यही हो, राजनीतिमा चाहिँ पार्टी फरक होला, भिन्नता होला।
होइन, पार्टी त
अब जो जितिसकेपछि म यो टेलिभिजन मार्फत भन्न चाहन्छु, जितेपछि पार्टी हुँदैन, सबैको साझा मान्छे हुन्छ।
जनप्रतिनिधि हो, जनताको हो।
जनप्रतिनिधि भने जनताको प्रतिनिधि हो, कसैसित त्यसमा यो फलानु मेरो पार्टी फलानु यो भन्नु हुँदैन, किनभने आफू जनउत्तरदायी भएर सबैको काम सबैभन्दा पहिला जो विपक्षी छ आफूले चिनेको छ भने त्यस कहाँ गएर काम गर्नुपर्छ।
हो हजुर, हो हो,
हामीले त्यो अर्को मान्छे चाहिँ आफूमा कसरी हो त्यो ल्याउने प्रयास हामीले गर्नुपर्छ भने हामीले अभिभावक हो, हामीले त्यो अभिभावक त निम्ताउन सक्यौँ भने मात्रै हामी जनताको जनमत पाएको जनप्रतिनिधि बन्न सकिन्छ।
त्यसैले त अभिभावक हो यहाँ, वास्तविक जनप्रतिनिधि बन्न सकिन्छ। हो
मैले त्यही खोज्छु। म प्राय आउने मेरो जो आउनुहुन्छ मेरो सेवा लिनको लागि आउने सेवाग्राही आउनुहुन्छ, जनतालाई सुशासन भने के त?
हो
20औं वर्षसम्म यो साथ र सहयोगको लागि विशेष धन्यवाद। आउने दिनहरूमा पनि विश्व बजारमा नेपाललाई नै कल सेन्टर हबको रूपमा परिचित गराउने र नेपाली श्रम बजारमा रोजगारीका थप अवसरहरू सृजना गर्दै थप परिष्कृत परिमार्जित हुँदै हामी जानेछौँ।
Human Resource Management System, Contact Center Management, HR Research and Analysis, HR Audit, Performance Management System Design, Human Resource Information System Design, Branding, Training and Human Development अन्तर्गतका विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ।
Rolling Plan is professional development organization firm and committed to provide quality and result-oriented services to all kind of organization in Nepal.
आउँदाखेरि त्यो दुःख दिएर तपाईँ भोलि पर्सि गरी तपाईँ आउनुहोस् भन्ने कि उहाँको छिनमा गर्ने काम, दिनमा गर्ने काम चाहिँ छिनमै गरेर पठाउने काम हो त। दिनभरि केही काम लाग्छ भने उहाँलाई 5-10 मिनट गरेर पठाइदियो भने ओहो कति राम्रो रहेछ कामको सेवा सुविधा त भन्यो भने भोलि गएर त उहाँहरूले त भन्नु होला नि, होइन र?
हो। अब यहाँको छविको त कुरा नगरौँ, यहाँ एउटा रेस्पोन्सिबल नागरिकप्रति अत्यन्तै उत्तरदायी र फोन पनि यहाँ तत्कालै उठाइहाल्ने प्रत्येक नागरिकको होइन, त्यो यहाँले धेरै नागरिकहरूले यहाँलाई प्रशंसा पनि गर्नुहुन्छ यो पाटोमा। सर, मैले भन्न खोजेको कुरा चाहिँ स्थानीय सरकार भएपछि मात्रै एउटा सरकार भएको आभास भएको छ प्रत्येक नागरिकहरूलाई। यहाँहरू प्रत्यक्ष निगरानीमा पनि हुनुहुन्छ फेरि होइन, प्रत्येक इन्सपेक्सन जस्तो कि निरीक्षण पनि यहाँले कस्तो गरिरहनु भएको छ है भन्ने कुरा तत्काल निरीक्षण तत्काल रिप्लाई आउँछ क्या सर फेरि, होइन त?
74 सालमा गर्छ, गर्नै पर्छ, पर्छ नै।
यसलाई उतापट्टिको छिमेकीले अध्यक्षजी यो राम्रो गर्नुभयो है भनेर वेल डन गर्ने काम,
हामी नगरपालिका गर्नै पर्छ। त्यो एकदम
राम्रो गर्नुभयो अध्यक्षज्यू भन्दा पनि तत्काल भन्छ नि फेरि
वास्तविक चाहिँ जनप्रतिनिधि भनेको र चाहिँ त्यो फिल्डमै गएर खबरदारी त्यहाँ गएर उसले सुन्ने कुराहरू भन्ने कुराहरू चाहिँ
खबरदारी। तर गगन थापालाई चाहिँ कसले खबरदारी गर्ने?
छ नि त। जसले जनमत दिएर पठाउनु भएको छ, हिजो चाहिँ निर्वाचनको बेला जनमत दिनुभएको छ, उहाँले खबरदारी गर्नु पर्यो।
त्यो किन आँटेनन् सर? ल त्यसमा बक्स कलभर्ट कुरा गरौँ। बक्स कलभर्ट कहिले बन्न सुरु गर्यो सर?
बक्स कलभर्ट बन्न सुरु गरेको 2 वर्ष अगाडि डाक्टर राजन भट्टराईकोले बजेटमा हाल्नुभयो, एकदम सरकार थियो त्यतिखेर हुनुहुन्न, तर उहाँले यहाँका जनता डुबे, अब केही गर्नुपर्छ मैले भनेर आज चाहिँ आनी गुम्बादेखि साततलेसम्मको योजना अरबौँको बजेट उहाँले हाल्नु।
कसको नेतृत्वमा बन्न सुरु गर्यो? इनिसिएसन लिनुभयो। उहाँ त निर्वाचित जनप्रतिनिधि हुनुहुन्न,
आज हाम्रो सरकार छैन, सरकार नहुँदा हामीले मास्तिर रोकिएछ भन्नै पर्छ।
काम रोक्यो। काम रोक्ने को हो भनेको कपन डुबाइरहन चाहने को हो?
त्यसले गर्दा भएको बजेट काटियो। आज चाहिँ त्यो कलभर्टको विषयमा त्यहाँका माननीयहरूले बोलेको सुन्नुभएको छ यहाँले?
छैन, सुनै सुनेनौँ सर, हामीले सुनेनौँ।
कुनै कुरा केही सुन्नुभएको छ यहाँले? कुनै चाहिँ मार्फत कुनै मिडिया?
होइन, कपन डुबाइरहन चाहने षड्यन्त्र हो यो भन्ने खोजेको मैले सर, षड्यन्त्रै हो यो।
त्यसले गर्दा हामीले चाहिँ अब उहाँहरूको
कपनमा अरबौँ र लगानी भइसक्यो होइन, अब फेरि त्यही बक्स कलभर्ट बनाएर अन्तिम समाधान गर्ने भनेर एउटा योजना बन्यो।
भइसकेको छ होइन। बक्स कलभर्टको विषयमा नेपाल सरकारको एउटा अभिन्न अङ्ग उपत्यका विकास प्राधिकरण ठेक्का लगाएर जाँदैछु म।
हजुर, अहिले यहाँ मिटिङमै पनि जाँदै हुनुहुन्छ।
आज सहरी विकास मन्त्रीसँग छलफल छ बक्स कलभर्टकै विषयमा, यही विषयमा बहस आज मान्यज्यू आउँछ, मन्त्रीज्यूसितै भेट्ने कार्यक्रम छ आज।
हजुर, यही विषयमा माननीयज्यू आउनुहुन्छ, यहाँलाई बोलाइएको छ
मन्त्रालय नै जान्छौँ हामी, बस्ने चाहिँ 10, 11, 12 का वडा 10, 11, 12 का वडा अध्यक्षहरू हामी हुन्छौँ।
सर, के भन्नुहुन्छ त्यहाँ गएर? हजुर,
उहाँसित यो जनताले सधैँ दुःख पाइरहने कुराहरू नेपाल सरकारले चाहिँ लगाएको टेन्डर सुचारू हिसाबमा बनेर जानु पर्यो, बन्नु पर्यो।
भन्नु पर्यो।
यसमा के छ भनेर मन्त्रीज्यूलाई भेट्नलाई टाइम लिएका छौँ। 2 बजेपछि आज हामी बस्छौँ, छलफल गर्छौँ, लिन्छौँ।
त्यो इनिसिएसन यहाँहरूले लिएको हो, तपाईँहरूले सुरुवात गर्नुभएको हो।
हामी बाध्य, हामी सुरुवात गरेका छौँ, हामी लिन्छौँ नै, लिनुपर्छ। किनभने जनताले पहिलो तपाईँले के गर्नुभयो, तपाईँ के बोलेर आउनुभएको थियो भन्दा जवाफ त हामीले दिनुपर्छ, पऱ्यो, हामीले बनाउनु पर्यो।
सुरक्षित बनाउनु पर्छ नागरिकहरूलाई, प्रताडित बनाउने होइन।
आज पानी परुन्जेल पो त्यहाँ चाहिँ त्यो बगेर गएको छ त्यो फोहोर, आज पानी पर्न छोडेको आज 10 दिन भयो, त्यहाँ छेउछाउ लगभग 1 किलोमिटर जति बस्न नहुने छ गनाएर, त्यस्तो अवस्था हेर्नुहोस् त कस्तो भएको छ त्यहाँ।
त्यहाँ हेर्नु न सर, त्यो अहिले खनेपछि अझ सर त्यो अवस्था कस्तो कस्तो दर्दनाक भएको छ त्यहाँ।
त्यसले गर्दाखेरि यो चाहिँ यो समस्या
त्यहाँ ओराबाट पर नाकाबन्दी भएको छ सर, त्यहाँनिर जान सक्ने स्थिति छैन। त्यसको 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 त्यो जिम्मेवारी कसले लिने, कसले लिने?
अब जनताहरूको चाहिँ भर्सन के छ, तपाईँहरूले लिनुपर्छ, तपाईँहरूको काम हो, तपाईँहरू स्थानीय सरकार होइन, हामीलाई आभार त हामी कहाँ छ नि, ठिक छ, हामी सरकार हो, तपाईँहरूले जनमत पाएका छौँ। तपाईँले 5 वर्षसम्म त तपाईँले जे जे भने नि हामीले सक्ने गर्नुपर्छ। 5 वर्षपछि भनेको चाहिँ हामी जस्ता धेरै राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, चुनाव आएपछि त पार्टी चाहियो नि त, चुनाव जितिसकेपछि चाहिँ बिना पार्टीको त्यो स्वतन्त्र व्यक्ति सबैको काम गर्ने पार्टी हुन्छ।
हजुर हो हजुर।
त्यसले गर्दाखेरि मैले सबैलाई भन्छु,
त्यसो भए चाहिँ कहिले समाधान हुन्छ कपन दुकानको समस्या?
लाग्छ मलाई अब हामी अहिले आनी गुम्बाबाट टेलिकम हुँदै आएर बनेको आरम्भ चोकसम्म चाहिँ लाग्छ, आरम्भ चोकसम्म हामी यो जेठ मसान्तसम्म अहिलेको उहाँहरूले गरेका कमिटमेन्ट, हामीले गरेका कमिटमेन्ट त होइन, किनभने यो त सबै त्यो निर्माण व्यवसायिक ठेकदारको हातमा रहेछ होइन र।
हजुर हो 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 हो, त्यसलाई पनि सहज बनाइदिनु पर्यो यहाँहरूले।
हामीले कमिटमेन्ट गर्ने हो भने उहाँहरूले हामीले वातावरण सहज बनाइदिन्छौँ, जे जे गर्नुपर्ने छ उहाँहरूलाई के अप्ठ्यारो पर्छ के पर्छ त्यो काम हामीबाट हुन्छ। तर उहाँहरू काम गर्ने वातावरणमा आउनु पर्यो, उहाँ नेपाल सरकारले निगरानी राख्नु पर्यो, त्यहाँ चाहिँ इन्जिनियरिङदेखि लिएर गएर सबै कुराहरू हेर्नु पर्यो, फिल्डमा पनि गइदिनु पर्यो। हामीले हेरेर हामी प्राविधिक होइनौँ नि, हामी त बिल्कुल जनप्रतिनिधि हौँ, हामीले हेर्ने निगरानी गर्ने, हामीले भन्ने कुराहरू तपाईँ काम राम्रो गर्नुहोस्, क्वालिटीको गर्नुहोस्
त्यसो भए अब यहाँहरूको ताकेता भयो भने 2 वर्षभित्र त्यो बन्न सक्छ, सक्छ।
सक्छ। हामी अहिले हामीले ताकिता त 2 वर्ष होइन, हामीले यो 1 वर्षभित्रमा आधा आधी आरम्भ चोकसम्म हामी जेठ मसान्तसम्म हामीलाई उहाँहरूले प्रतिबद्ध गरे अनुसार हामीले पनि जनतालाई भनेका छौँ तपाईँको यहाँसम्म चाहिँ बन्छ है, कपन चौकीबाट आरम्भ चोकसम्म चाहिँ यो काम चाहिँ हुन्छ भनेका छौँ।
हो
त्यहाँबाट आरम्भ चोकदेखि अहिले जुन ठेक्का लगाइरहेको बक्स कलभर्टको विषयमा हामी धेरै अब आज पनि मन्त्रीज्यूसँग बसेर छलफल हुन्छ, उहाँहरूसित पनि बसेका छौँ। उपत्यका विकास प्राधिकरणमा त्यहाँको प्रमुख हिजोबाट अर्को आउनुभएको छ, उहाँसित पनि बस्नु छ, छलफल छ, अझै त्यहाँको इन्जिनियरहरू सबै चेन्ज हुनुभएको छ।
हजुर
त्यो कारणले हामी अगाडि बढाउँछौँ जान्छौँ।
त्यो पाटो भयो सर। ल ठिक छ। अब अर्को पाटो, जस्तो कि यहाँले मल्टिपर्पज भवन एउटा बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ वडा कार्यालय एउटा बङ्गमैत्री, ज्येष्ठ नागरिक मैत्री र हरेक नागरिकहरूलाई सहज ढङ्गले सेवा प्रवाह गर्ने हिसाबले चाहिँ यहाँहरूले सुरक्षित भवन निर्माण गर्दै हुनुहुन्छ। त्यो कहिले निर्माण हुन्छ सर? त्यो यहाँलाई चुनौती पनि थियो पहिला,
पहिलो त 5 वर्ष बस्दाखेरि तपाईँले सेवा दिने एउटा भवन बनाउनु भएन अध्यक्ष, अरू के चाहिँ भन्ने मेरो मलाई धेरै कुराहरू गुनासो आयो, तर त्यहाँ प्रयास गरेँ त्यो सकिएन।
यहाँलाई कमेन्ट आयो, धेरै धेरै कमेन्ट आयो, यहाँले प्रयास पनि गर्नुभयो त 54 सालको जग्गा त्यो उसु
त्यो उसु क्वानको त्यहाँ हल छ, उहाँसँग समन्वय गर्नुपर्ने।
हजुर
हिजो 54 सालमा अहिले जो नगर प्रमुख हुन्छ उहाँले नै ल तपाईँहरू यो बनाउनुहोस् भनेर जग्गा चाहिँ उयो गर्नुभएको कारणले गर्दा अब अहिले उहाँसित समन्वय गरेका छौँ हामीले।
पहिला दिनुभयो,
हामी एउटा उहाँलाई एउटा हल दिएर हामी सेवाकालीन भवन हामी त्यहाँ वडा कार्यालय भवन पहिलो त्यो चाहिँ 2 वर्षभित्र वडा कार्यालयमै रहन्छ।
त्यो बन्छ, त्यो वडा कार्यालय अधीनमा रहन्छ होइन,
त्यहाँ हामी चाहिँ उहाँलाई 2 वर्षभित्र हामी त्यो भवन तयार गरेर सेवा दिने अर्को नयाँ भवन बन्छ, ग्यारेन्टी बन्छ 2 वर्षमा।
2 वर्ष बन्छ ग्यारेन्टी होइन त? ल ठिक छ, यो पाटो भयो। अर्को
कुनै बेला ठेकदारले बदमासी गरेर निर्माण व्यवसायले बदमासी गरेछ भने अर्को ठाउँमा होला, तर मेरो उसमा चाहिँ 1.5-2 वर्षमा त्यो कम्प्लिट गर्छु, म आफूलाई चाहिँ लागेको छ, म च्यालेन्ज मैले गर्छु।
त्यो च्यालेन्ज गर्नुभयो नि तपाईँले, गर्नुहुन्छ
अर्को मल्टिपर्पज हल, एक त बुढानीलकण्ठ नगरपालिकाको 12 नम्बर वडामा जग्गा सार्वजनिक जग्गा छैन, त्यहाँ अलिकति भएको ठाउँमा एउटा सकिया छैन।
छैन? यहाँले चाहेर पनि विभिन्न पार्कहरू बनाउन सकिरहनु भएको छैन,
मैले मसँग पैसा नगरपालिकाले विनियोजन गरेको बजेटिङको पैसाहरू छ, तर पनि मैले केही गर्न सकेको छैन। यसमा चाहिँ म सुनिरहनुभएका मेरा चाहिँ वडावासीलाई पनि म भन्न चाहन्छु, अब त्यो मल्टिपर्पज त्यस्तो बन्छ, त्यहाँ एउटा हल बन्छ, त्यहाँ सबै किसिमका ब्याडमिन्टन, टेबल टेनिस लगायतको चाहिँ त्यहाँ हलहरू त्यहाँभित्र बन्छ।
ठाउँ छैन,
त्यो चाहिँ मल्टिपर्पज हल बनाउनुको लागि डिपिआर तयार भएर त्यसको प्रेजेन्टेसन भएर टेन्डरमा हामी जाँदैछौँ, बन्छ त्यो पाटो भयो।
गइसक्यो, 2 वर्षभित्र बन्छ होइन सर? त्यो पाटो भयो। अर्को फोहोर मैला व्यवस्थापन,
अर्को फोहोर मैला व्यवस्थापनको विषयमा 11वटा कम्पनीले काम गर्छ।
त्यो एकतर्फी ढङ्गले कहिले जान्छ सर?
हामी एकतर्फी हिसाबमा ती कम्पनीसँग चाहिँ डे टु डे बसेर छलफल चलाइरहेका छौँ, हामी चलाइरहेका छौँ।
होइन, उनीहरूको व्यापारीकरणलाई बन्द गर्नु पर्यो सर। उनीहरूले त
सेवामूलक उहाँहरूको भनेको सेवामूलक व्यवसाय नै हो, उहाँहरूको सेवा दिने व्यवसाय हो
हजुर उनीहरूले त फोहोर त्यहाँबाट लग्यो अर्को ठाउँमा राख्ने, हेर्नुहोस् व्यवस्थापन गर्दैन छ उनीहरूले, व्यवस्थापन गर्ने यहाँ छ उनीहरूले त, उनीहरू त फोहोर ओसार पसार गर्ने।
राख्ने र उनीहरू व्यवसाय। तर उहाँहरूले हामी के खोजिराखेका छौँ अहिले, हामीले अहिले चाहिँ सेग्रिगेसनको चाहिँ हिसाबमा हामी त्यो मोडेलमा गएर हामीले बनाएका छौँ।
हो, त्यो मोडेलमा जानुपर्छ सर।
चारवटा कारका व्यवस्था गरेर उहाँहरूलाई पैसा पनि यतिसम्म नगर्ने भनेर एउटा चाहिँ हामीले नीति नियममा बाँधेर कुनै दुईवटा तिनवटा कम्पनीलाई हुन्छ, ती कम्पनीलाई दुईवटा तिनवटा 11वटा कम्पनी होइन, मिलेर आउनुहोस् तपाईँहरू, टेन्डर आउनु गर्छौँ हामी, ल तपाईँ मिलेर आउनुहोस्, तपाईँको यसरी जानुपर्छ भनेर त्यो व्यवस्थापन हामी फोहोरको लागि एकदमै लागिरहेका छौँ।
हो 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 हो, त्यो गर्दा मात्रै ओडाको नियन्त्रणमा ती कम्पनीहरू रहन सक्छन्। हजुर हजुर,
अर्को
डे वानदेखि लागिरहनु भएको थियो होइन सर?
तार अस्तव्यस्त बत्तीका पोलहरू अहिले पनि 22वटा कम्पनीले काम गर्दो रहेछ मेरो वडामा। जो उहाँहरू सेवाको नाउँमा त्यो सहरी सौन्दर्यता नै ध्वस्त हुने गरी तपाईँको त्यस्तो अस्तव्यस्त देखिरहनु भएको छ यहाँले।
हजुर हजुर
तर मैले अहिले उहाँले चाहिँ त्यो बनाउने हिसाबमा बाँधेर ब्यान्डिङ गरेर चाहिँ हिँड्नुभएको छ, न्युरो हस्पिटलबाट सुरु भएको छ। तर त्यसको विरोधी मैले अस्ति भनिसकेँ, त्यहाँ म मिडियाका साथीहरू पनि बोलाएको थिएँ त्यहाँ, यो यसरी हुँदैन, यो एक महिना चल्छ, 2 महिना चल्छ। बत्तीको कति फिटको चाहिँ पोल छ, त्यसमा माथि बत्तीको तार बस्छ, त्यहाँभन्दा मुनि एउटा चाहिँ स्ट्यान्ड राखेर त्यहाँ चाहिँ रेड चिन्ह लगाइन्छ, तल माथि चाहिँ ग्रिन लगाइन्छ, बिचबाट मात्रै तार जाने, तलतिर कसैले लिएर आएछ भने तार काटिदिने।
हो, सही हो,
म त्यसरी व्यवस्थापन गर्नको लागि म त्यो काम मेरो वडाबाट सुरु गर्दैछु, सुरु हुँदैछ।
सुरु हुँदैछ होइन सर? त्यो पाटो भयो।
आज सहरी सौन्दर्यताको लागि आज तपाईँ जाँदा देख्नुहुन्छ तेन्जिन चोकबाट फैका चोकसम्म मैले अहिले एउटा हरियाली प्रवर्धन गर्नको लागि हामी कहाँ जग्गा त छैन पार्क बनाउने, स्ट्यान्ड बनाएर त्यो चाहिँ गमला सर त्यो भोलि पर्सि यसो गर यहाँले निरीक्षण गरिदिनु होला, योभन्दा यस्तो मोडेल चाहिँ हुन्थ्यो कि भन्नु होला।
हजुर
मैले नयाँ मोडेल अहिले ल्याएर त्यो सुरु भइरहेको छ।
गजब गजब,
म पर्सि दसैँको शुभकामनाको उसमा उहाँहरू त्यो टोलवासीलाई जो घर जसको घर अगाडि छ उहाँले बत्ती पानीको व्यवस्था गर्ने, त्यसको चाहिँ अनि फुलको व्यवस्था।
हजुर हो हजुर हो। अब यहाँलाई अन्तिम प्रश्न गरौँ। अब खानेपानीको अवस्था के छ? खानेपानी ठिक छ? खानेपानी कहिले मेलम्ची गर्नुभयो होइन?
खानेपानीको अवस्था लगभग लगभग केही आधार छ। मेलम्ची त अब मेलम्चीको नाममा यो अराजकै रहेछ। मेलम्चीले बाटो खनेर ध्वस्त, नगरपालिकाले बनाएका बाटा ध्वस्त गरेछ, खन्नी पुर्नी सबै उसले लिन्छ, तर बनाउने जिम्मा छैन, यता दिन्छ।
बनाउने जिम्मा फेरि यता दिन्छ,
अनि नगरपालिकाले वडाले काम गरेन, दोष हामीलाई।
दोष खानुपर्ने यहाँहरूले।
खानेपानीको स्वास्थ्यको कुरा नगर हस्पिटल चलाउँदैछौँ हामी, हस्पिटल चलाउँदैछौँ हामी केही त्यहाँ चाहिँ तपाईँ हामी केसम्म गर्न सकिन्छ त्यहाँका नागरिकलाई, नगरवासीलाई चाहिँ हामी केही कुराहरू अहिले नै फ्री भनेर भन्न सकिँदैन।
अब हामी शिक्षाको कुरा गरौँ। हजुर, नगर अस्पताल त्यहाँ फ्री हुन्छ, त्यहाँ फ्री हुन्छ, त्यहाँका नागरिकहरूलाई फ्री गर्न सकिन्छ, सहुलियत गर्न सकिन्छ।
सहुलियत उसमा चाहिँ हामी धेरै हस्पिटल ठुल्ठुला चाहिँ कार्यान्वयन हुन्छ, स्वास्थ्य बिमा लागू गर्छौँ हामी।
स्वास्थ्य बिमा कार्यान्वयन हुन्छ,
त्यो हस्पिटललाई एकदम राम्रो हिसाबले चाहिँ लागेर हामी के गर्न सकिन्छ ठुल्ठुला हस्पिटलसँग, जस्तो सँगै भएको न्युरो हेम्स उहाँहरूसँग चाहिँ गङ्गालालसँग चाहिँ हामी एउटा सम्झौता गरेर एमओ गरेर हामी छलफल गरेर हामी शैक्षिक क्षेत्रमा हामी निजी स्कुल आधारभूत तहबाट जुन मेरो वडामा रहेका 8वटा चाहिँ निजी स्कुल र एउटा मात्रै सामुदायिक स्कुललाई आज माध्यमिक विद्यालय +2 सम्म लाने गरी मैले अहिले बनाएको छु।
कति लाखसम्म फ्री हुन्छ सर? हजुर, समन्वय गरेर गर्नुहुन्छ। हजुर, शिक्षामा तपाईँहरूले आधारभूत तहबाट यहाँहरूले माध्यमिक तह चलाउनु भयो। हजुर, बढाउनु पर्छ। तर तपाईँ त्यसमा प्रश्न सर, यसमा तपाईँलाई स्थानीय समुदायहरूको कति अपनत्व छ त्यहाँनिर होइन?
एकदम
स्थानीय सरकार, स्थानीय समुदायका नागरिकहरूका छोराछोरीहरू कति त्यहाँ अध्ययन गर्छन्, उनीहरूको लाई विश्वास छ कि छैन त्यहाँ गुणस्तरीय शिक्षा पाइन्छ भन्ने कुरामा? अन्तिम प्रश्न सर छ।
एकदम त्यहाँ चाहिँ 100% छ। किनभने आज 130जना लोकल लगभग 40% लोकल पर्छन्, 60% चाहिँ बाहिरको हुनुहुन्छ भने 40% लोकल हुनुहुन्छ।
अहिले कति पर्सेन्ट पर्छ त्यहाँको लोकल कति पर्सेन्ट सर? गजब गजब, त्यो राम्रो राम्रो उदाहरण, राम्रो उदाहरण सर।
अब अहिले 130जना हिजो
काठमाडौँका अन्य विद्यालयहरूमा 5% पनि लोकल पढेको पाइएन सर।
त्यहाँ छ, त्यहाँ धेरै छ। त मैले हेरिरहेको छु 550 भन्दा माथि विद्यार्थीहरू छ।
त्यो बढाउनु पर्छ सङ्ख्या सर।
अहिले भवन हामी बहुतले भवन बनाउँदैछौँ, टेन्डर हुँदैछ। त्यहाँको अहिले गएर हेर्दाखेरि गुणस्तरीय शिक्षा छ।
शिक्षा गुणस्तरीय छ, यहाँले इन्सपेक्सन गर्नुभएको छ,
कुनै दिन म आफै जान्छु त्यहाँ, म व्यवस्थापनमा आफै बसेको छु।
त्यहाँ गलत कमजोर शिक्षकहरूलाई हटाउन सक्ने तागत अध्यक्षज्यूसँग छ,
हटाउने त्यसलाई चाहिँ त्यो त्यहाँको नियन्त्रण गर्ने कुराहरू सबै म व्यवस्थापनमा म आफै बसेको छु, गरेको छु मैले त्यहाँ गएर एकदम म तथ्याङ्क माया छु, तपाईँ त्यो छु।
गर्नुभएको छ होइन? डे बाई डे तथ्याङ्क माग्नु भएको छ, रिजल्ट माग्नु भएको छ, रिजल्ट सही छ होइन छैन इन्सपेक्सन गर्नुभएको छ।
आज तपाईँ अफिस कोठामा जाँदाखेरि कुन कोठामा कस्तो पढाइ भएको छ तपाईँ सीसीटिभी मार्फत त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो ल्याबको व्यवस्था कम्प्युटर ल्याबदेखि लिएर गएर त्यति व्यवस्थित छ।
हजुर हजुर,
शिक्षाको विषयमा यो मान्छे गर्दा चाहिँ राम्रो मलाई त्यो छैन, म त्यो मेरो आफ्नो काम छ, म व्यवसाय मान्छे हो, मेरो काम छ।
नो कम्प्रोमाइज, खल्ती मोटो बनाउनु छैन राजनीति गरेर
मैले त्यो राजनीति गरेर दुई पैसा आर्जन गरौँ भनेर आएको व्यक्ति होइन।
छैन
म हिजो पनि थिएन, आज पनि छैन।
हो।
एकदम यो विषयमा च्यालेन्ज साथ भन्छ, म सबैलाई टेलिभिजन मारेर सुन्नुभएको छ, मेरो त्यो काम छैन, म त्यो गरेन।
च्यालेन्ज गर्नु। अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा आम नागरिकहरूका लागि?
अन्तमा आम नागरिकहरूलाई मैले जुन कर्म गरिराखेको छु, तपाईँहरूले दिएको जनमतबाट जुन कर्म मैले गरेको छु, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, सहयोग मलाई 5 वर्षसम्म आएर पनि तपाईँले भन्न सक्नुहुन्छ, म भन्नु पर्यो, सही छ भने सही यसरी जानुहोस् भन्नु पर्यो।
जुनसुकै बेला आएर यहाँलाई खबरदारी गर्न सकियो, गलत भएको छ भने गलत भन्न सकियो,
उहाँहरूलाई मैले त्यो सुझावको लागि अपेक्षा गर्छु।
सुझावका लागि अपिल।
र आउँदै गरेको यो महान चाडपर्व दसैँ तिहार को विषयमा विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू जो जो हुनुहुन्छ यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् ल, यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर। यहाँको वडा रूपान्तरणका लागि डे बाई डे एक मिनट पनि आराम गर्ने फुर्सद सरलाई छैन, एक मिनट पनि आराम गर्ने सरलाई त्यो चाहिँ अनुमति छैन, होइन, अनुमति छैन नै भनौँ सर, छैन।
छैन, छैन।
त्यस कारणले यहाँको डे बाई डेको निरीक्षण हामी पनि गरिरहेछौँ, नागरिकहरूले गरिरहनु भएको छ। यहाँको कार्यकाल अत्यन्तै फलदायी बनोस्, अत्यन्तै उपलब्धिमूलक बनोस्, अत्यन्तै सफल बनोस्। हार्दिक शुभकामना, हार्दिक धन्यवाद सर।
हस्, धन्यवाद सरलाई पनि। हस्।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको विशेष श्रृङ्खलामा हामीले एकजना युग रूपान्तरणका नायकज्यूसँग बहस गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा सुशासन समितिका संयोजक आदरणीय व्यक्तित्व शम्भू प्रसाद भट्टराईज्यू। उहाँले वडा रूपान्तरणका लागि गर्नुभएको आँट, त्यो साहसलाई हामीले पनि सेल्युट गर्न चाहन्छौँ। आजको विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।